मोबाइल देख्यो कि क्या हो?
मेरो छोरीलाई माइली कान्छी छेमाले पठाइदिनु भएको लुगा कुर्ता सुरुवाल पठाइदिनु भएछ।
ए यहाँ किम्तीहरू, ए यो तिनजनालाई
यो चाहिँ कसलाई हो? ल जिब्रो सिब्रो तानेर नानीलाई चाट्नु पर्दैन।
बाँध्नु पर्ने कुरा रहेछ।
मेरो लागि होइन।
मेरो लागि चाहिँ हो नि।
विदेशबाट आउनु कतिवटा लिएर आउनु त?
खोइ भन्नु होला, अहिले चाहिँ कृष्णलाई यस्तो गाह्रो भएको छ, त्यो बिमारी भएको छ क्या।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि म चाहिँ फाइनली घर आइसकेँ। मेरो चाहिँ अवस्था उस्तै उस्तै भयो। हिजोको भिडियो के कस्तो भयो मैले इन्ड पनि गर्न पाइनँ, किनकि मेरो मोबाइल चाहिँ स्विच अफ भयो बाटोमै। पुरै बिजोगले 9-10 बजे राति आइपुगेको थिएँ म। मोबाइल स्विच अफ भएर चार्जर भाँचिएर चार्जर बिग्रेर बाटोमै गोलबजारमा झन् एउटा पसल खुलेको रहेछ र त्यहाँ हामीले 4-7 चार्जर किनेर आएको थियो र भन्दा धन्न अहिले चाहिँ चार्ज भएन र मोबाइल पुरै स्विच अफ। अनि हाम्रो घरको लुक चाहिँ पुरै नयाँ भइसकेको छ, तपाईँहरूलाई म देखाउँछु ल, फुल नयाँ। Mummy good morning.
खै त तैँले इन्डियाबाट ल्याएर त्यतिखेर गइसकेको झोलै खोल्दैन।
ए झोलै खोल्दैन भनेर। मान्छेमा good morning, good morning.
नकराइ Good morning.
के अरे
अनि झुन्ड्याएर मार्न आने भन्छ।
घरको लुक चाहिँ पुरै नयाँ, पुरै बवाल भइसकेको छ। यहाँ त प्लास्टर गरेको थियो, यस्तो भइसकेको छ। यहाँनिर प्लास्टर गरेको थिएन नि त। हाम्रो चाहिँ भक्का भक्क काम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ भित्र पनि, यतातिर पनि प्लास्टर थिएन। ए रुमहरू सजावटको काम भइरहेको छ सबैतिर। अनि अब चाहिँ नेपालमा दिन सुरु भयो, इन्डियाबाट होइन। हामी इन्डिया गेट पछि भन्थ्यौँ, अहिले चाहिँ नेपालमा अब सुरु भइसक्यो। तपाईँहरूले बिना दिपिकालाई पनि नदेखेको कति दिन भइसक्यो, बिनालाई नदेख्न नपाएर भिडियोमा उनी आए भएन भनेको होइन। अब बिनालाई पनि देखाउँछु म। तर मैले यहाँ सामानहरू ल्याएको थिएँ। अनि यहाँ हेर न मेरो ब्यागहरू कति छ, एउटा दुईवटा तिनवटा। अनि त्यो सामानहरू खोल्नु रे, मलाई सामानहरू किन नगरेको भनेर यहाँ खबर आइसक्यो। लिनु ल खोल्नु। खोइ कुन कुनमा के के छ थाहै छैन। अनि
विदेशबाट आएको जतै छ त विदेशबाट आउनु कतिवटा लिएर आउनु त?
यहाँ माइली सामान पनि दिउँ त,
सरप्राइज।
के
लिनु। अनि साल पठाइदिएको तारको लुगाहरू हो, साँच्ची मान्छे अँ
साँच्ची भन्नु मान्छेमा कि मान्छेमा अन्छा नानीले पठाइदिनु भयो खै।
मलाई
अब यो चाहिँ कसलाई हो?
छोरी
ल जिब्रो सिब्रो तानेर नानीलाई चाट्नु पर्दैन।
ए
के बच्चा
के अँ
लुगा मलाई छोरी पनि कमान भइसकेपछि क्या हो मेरो
कस्तो राम्रो किनिदिनु भयो होइन त?
यो पनि मान्छेमा हो कि के हो?
हो।
खोइ सोध्नुपर्छ।
जुरोको छ
जुरक पनि छ भने खेला छोरीले कुकुर खेला।
होला
यो पनि
यो कमाइ त्यसमा कमाइ खान त
अनि कृष्णलाई चाहिँ के ल्याइदिनु?
यो त कसको?
गएको त्यो पनि मेरो
यो पनि मान्छेमा हो कि के हो? लिपस्टिक पनि छ भने ए खोइ मलाई त मान्छेमा मात्रै त छ।
कृष्णले लगाएर बस्ने चाहिँ अब के सबै
टिभीमा
टिभीमा
मलाई मात्र दियो नि त हौ।
बाफ्रे, हामीलाई त केही ल्याइदिनु भएन।
जोडेर बजाउने हो क्या यो चाहिँ। अनि डेक लिएर आएको थिएँ मैले चाहिँ, यहाँ देख्न
मान्छेमा
हो
सक्नु
अन्त डेक लिएर आएको
छ टिभीमा जोड्नु रहेछ। यहाँनिर चाहिँ पुरै सरप्राइज छ अरे फेरि। खोलेर हेर्नु त मान्छेमा।
यो चाहिँ भाइ आन्टी के
अँ हो, खोलेर हेर्नु
हुन्छ मेरो सबैको
आम्मा, म खोलिदिन्छु ल्याउनु तपाईँलाई आउँदैन।
जुत्ता होला, कुन चाहिँ यस्तै जुत्ता हो के को यार,
ल ल। होइन पुरै
आउनु आउनु,
सरप्राइज भने मात्र यिनले
सरप्राइज हो त्यो।
एक एकवटा गरेर निकाल्नु न।
तपाईँको आँखाबाट
जुत्ता
जुत्ता पनि माथि हाल्नु।
के जुत्ता हो क्या, मैले थाहा पाइसकेँ।
छ्या।
ल
कृष्णको
लागि पनि छ, कृष्णको लागि।
वा
ओ
कृष्ण जत्रै गाडी ल्याइदिनु भएछ ठुलो बाबाले। आहा, तिमी जत्रै छ त, ल्याउ न गाडी।
यहाँ पनि छ है।
आइ
के लिएर आयो भन्दा लाखामा खेलाउन खेलाउन पो रहेछ।
राम राम, छोरा र छोरीलाई।
अनि
त्यो त्यसलाई दिएर त्यो सानोलाई द्याउनु बुढिया।
ए ल मम्मीको लागि पनि छ है फेरि।
यो त राखिरहे भइहाल्यो नि यो त। सरप्राइज
बाँध्नु पर्ने कुरा रहेछ।
मेरो लागि
मेरो लागि चाहिँ भन्नु।
हामी मलाई त अझ भात के खानु।
यो चाहिँ के हो?
के काममा मान्छे मम्मी सरप्राइज खोल्न आइपुगेछ बिहान झोला खोल्न आइपुगेछ।
सरप्राइज, पुरै सरप्राइजै सरप्राइज हुनु।
काली लाखेली यहाँ पनि छ है।
ए यो पास्ताहरू हो यो।
खेल्ने भएन नि।
छोरी चाहिँ मान्छे हो है।
अनि हो त, म एक्लै पनि छु त। अनि कहाँबाट पठायो यो चाहिँ?
यो चक्लेट पनि छ, सबलाई बाँड्दैन पाउँछ नि हौ नानीहरूलाई होला।
यो चाहिँ कहाँदेखि ल्याएको है यो?
ए यहाँ छ नानीहरूलाई, बिनाहरूलाई यहाँ कान्छी छेमाले पठाइदिनु भएको।
ओ मम्मी, मेरो छोरीलाई मैले कान्छी छेमाले पठाइदिनु भएको लुगा कुर्ता सुरुवाल पठाइदिनु भएछ है।
ए यहाँ चिम्टीहरू, ए यो तिनजनालाई,
को लौ त
आमा
ए यता पो पुगेछ यता
ए किनेको थियो होला अनि
कुर्ता सुरुवाल
हाम्रो घर चाहिँ अन्डर कन्स्ट्रक्सन भएकोले न अलिक देखिन्छ।
खतरा
दिपिसा उता थिइन्, फेरि दिपिसा।
कस्तो राम्रो छ। Thank you so much aunty. खै लगाइदिइहालौँ न।
ए
बिहान जाडो छ
जाडोमा बिहान बिहान लगाइन्छ
यो चाहिँ कृष्णको लागि, यो चाहिँ छोराको लागि, छोरीको लागि लुगा पठाइदिनु भएको रहेछ।
दिउँसोलाई, दिउँसो लगाइदिनु।
हराउँछ।
अनि यहाँ रहेछ हाम्रो लागि पनि
यो चाहिँ
यो के हो?
के, हामीलाई पनि लिपस्टिक पठाइदिनु भएको रहेछ।
उनीहरूलाई रहेछ लुगा।
हामी म मम्मी दिदी ऊ नानीलाई ऊ
आन्टीलाई होला एउटा खै यो कलर चाहिँ राम्रो।
नानीहरूलाई त्यो सानो सानो।
काँटाको चिम्टी पठाइदिनु भएको रहेछ, लेबेन्टी तिनवटा रहेछ हाम्रो पनि।
कति कतिमा ल्याएको रहेछ। यो चाहिँ राम्रो छ, भोट सार्नु पायो हुन्छ।
सार्नु न त यो चाहिँ
रङ चाहिँ राम्रो कलर।
तपाईँ हाम्रो मान्छेमा कम्ताको लोभी हुनुहुन्छ?
ए लोभी होइन, कलर मन परेर
सार्नु पाइँदैन। ए आहा कस्तो राम्रो लेबेन्टी चिम्टी यहाँ हेर्नु न है। ल ऊ लाई पनि सक्नु भएछ म्याडमले त, कस्तो राम्रो हेर्नु।
छोरीलाई हो सबै। छोले यहाँ
ल हाँसेको।
ल तर गुडियासँगै होला।
बिस्कुट दिएको
अहिले हेर्नु थाल्यो बाह्र नातिनीको बन्द।
यी लिपस्टिक पनि तपाईँले पनि पठाउनु भएको रहेछ।
यो बुवा पनि खान थाल्छ भयो।
हामीलाई त खाना पठाइदियो, तिमीहरूलाई पनि लाउने पठाइदियो आज।
अनि अरू खै के के छ हेरौँ।
कतिलाई बाँध्नु पनि छैन।
यो हो नानीहरूलाई चाहिँ तपाईँले किनिदिनु भएको थियो, तपाईँले किनिदिनु भएको चाहिँ यो हो
यो हो क्या, उयो दिपिसालाई किनिदिएको हुन्छ कि हुँदैन?
है। ए भइहाल्छ नि, तन्किन्छ है, यस्तो तन्किन्छ।
यो तन्किने हो,
अनि
यो कस्तो त?
दिपिसाला यो चाहिँ
तातो लाउँछिन् भनेर किनेको। यो दुइटैलाई एक नोडा हो।
कति राम्रो राम्रो छ। भइहाल्छ नि, तन्किन्छ तल ल।
मम्मीले चाहिँ के ल्याइदियो?
अनि
सुरुवाल मात्रै ल्याइदिएको नानीहरूलाई एक एउटा
मम्मीले होइन छ नि अरूहरू पनि यहाँ छ नि।
ऊ यहाँ
यो उसको लागि, केटो छोराको लागि।
हुडी ल्याइदिनु भयो भने चाहिँ राम्रो
सुरुवाल नतन्किने खालको रहेछ क्या।
अरे बुढी खाँदै हेर्दै गरौँ न,
अब हुँदैन यसमा जाडो पनि कटाउँछ नि।
खाँदै हेर्दै गरेको रमाइलो हुन्छ।
पर्छ हौ, यत्रो ठुलो छ है, यत्रो ठुलो
अनि यसको जोडा एउटा यसो छ छोरीको लागि, अलिक ठुली छ होला नि जस्तो लाग्यो।
अब तन्किने बेला सजिलो हुन्छ क्या लुगा किन्दा यसो तनक
ठुलो चाहिँ त्यसलाई नि सानो
दुखाउ
तनक।
गुडिया छैन न त्यो उपमा
यही बेला दाउ
अरे कति खायो कि हौ?
यो छोरीलाई
बाँडिदियो अरूलाई पनि।
चक्लेटले खाने कि थियो होला गाडी नै।
के
जुन जुन लगाए पनि हुन्छ क्या। ल यो फाल्टो किनेको, यो फाल्टो किनेको, एउटै खालको रहेन रहेछ। अनि यो चाहिँ एउटा यसको, एउटा लिएको, एउटा यसको लिएको क्या। थुप्रो हुन्छ नि यो।
चक्लेट ल्याएन अझै
हो चक्लेट ल्याएको त एक प्याकेट।
थुप्रै हुँदो रहेछ।
अनि पनि चक्लेट छ भन्दै थियो।
यो पनि त्यो पन्ने पानी
अर्को थियो यतातिर थियो।
त्यो पनि खाइसक्यो हामीले।
ए
बिहानै बिहानै खाली पेटमा गुलियो खानु
मुख पनि दियो
ए यहाँ रहेछ।
ए मम्मी चक्लेट
उहाँ चक्लेट हो।
बिहानै बिहानै खाली पेटमा।
मन्दिरले
मन्दिर पनि यहीँ छ।
अँ
त्यो है त कलर ऊ त्यो
बोक्ने खाने
नखाने म त,
ल दिनलाई
मैले अर्को खालको पनि ल्याइदिएको थिएँ, यहाँ पनि छ। ल यो पनि बाँड्दैन।
अरू त विदेशबाट आएर चाहिँ गरेको
म त के गर्छु गर्छु नि, म त बाहिर निस्किनु मात्रै पर्छ क्या खानेकुरा त। ऊ छोरी थिएँ
ऊ छोरी माग्दैछ।
मुख कालो भयो।
यो पनि ल्याएको
यो चाहिँ के हो?
अँ देख
यो चाहिँ अरू चक्लेटको सानो
बस्ती पुरेले यही खाले छ चार पाँचवटा के सुर चल्छ नि आरीमा बोकेर ल्याएर घरमा बजाउँछ। आरीमा बोकेर ल्याएर
काठमाडौँ गयो होइन, बस्नु फर्किन
गइसक्यो।
गोजीमा हालिहाल्यो, के गर्नुभयो तपाईँले भनेर।
दुइटा खाइ खान्छ, एउटा चाहिँ हाल्यो एउटा ल्यायो।
यो मोजा चाहिँ एक नौडा मम्मी बिनालाई अनि दिपिसालाई।
यो मोजा हो,
अँ
यो त उयसको के भन्छ नि
त्यो कस्तो राम्रो गुडियावाला पाउँछ त हौ इन्डियामा त।
मम्मी बुवा पर्ला नि।
हजुर कुबिन्दको
उभिन्नको
यो चाहिँ नानीहरूलाई एकुन प्याकेट हो ल, जुन जुन लिए पनि
कान्छी नानीलाई त नदेऊ है।
सबै खाँदैछन्। मैले ल्याएको कोसेली
नखाने भयो छैन है।
गोलीमा पनि हाल्नु।
मिठो छ।
मिठो हुन्छ
के छ?
थाहा नपाइने रहेछ नि।
खेदा भन्दो रहेछ हौ, खेदा इन्डियातिर खेदा भन्दो रहेछ, प्रचलित हुँदो रहेछ यता पुरै खेदा।
नानीले झोला लिइसक्नु भयो है।
कुबिनको हो, कुबिने र चिनी।
दिएको भए पनि खेदा भन्दो रहेछ।
अनि त्यतिकै लाउँ त म हौ।
राख्नु न लुगा
पलास नलाइ
नखाने म त नानी। यहाँ छोरी खाँदैछौ?
खान्न मिठो।
खानु।
नखाने भन्छ। होइन खाँदिनँ यो तपाईँलाई क्या नखाने भनेको थियो।
कस्तो नहेरेको यहाँ छ नि त यहाँ लु। ए बाफ्रे, छोरीको लागि छोराको लागि छ यहाँ। ए
खतरा खतरा लुगा लिएर आयो।
बाहिरबाट लाउने त्यो छोरीले लाउँछ होला भनेर यहाँ पनि छ लु, जुन जुन लगाए पनि। यहाँ बिनाको लागि यहाँ छ,
बिना
नानीलाई नदिया है, ख्यार ख्यार भएको तिमीलाई।
देखाउन क्या
यहाँ छ अर्को छोरीको लागि पनि छ।
यो
अँ
बिना कतिदिनु
कसो चलेको
यो लाउ त, यो लगाइहाल त, साह्रै उ भयो जाऊ।
हो क्या?
कस्तो दागै दाग छ त्यो लुगामा काम गर्दा गर्दा ल।
यस्तो लुगा त कतै कतै हिँड्दा पनि आउँछ नि त।
कतै कतै अहिले घाँस लाउने, कतै कतै
घाँस काट्ने बेला लाउने हो।
कतै कतै घाँस खाने आज लाउने क्या होइन नानी? होइन
अनि यहाँ मैले कार ल्याइदिएको छु, कार
यो कार आफै हिँड्ने हो यस्तोवाला। कृष्ण हे त छोरा, यस्तो तुनाले पनि यसो गरेर घर
घोडा पनि रहेछ होला।
ल चढा झाल्छ
छोरीलाई राखौँ न एकचोटि।
आफै कुद्छ, नकुद्दो रहेछ त। आछि गियर बिग्रेको रहेछ नि त, मलाई थाहा भएन।
कुद्छ यस्तो त
कुद्छ हौ यो,
गियर बिग्रेको
कहाँ हेर्नै पाएन। ए यता पनि यस्तो रहेछ। ठिक छ ल।
होइन, राम्रै छ क्या त्यो बाटोमा कुद्छ।
त्यो पनि हो, पुरै बाटोमा बसेर आएको ब्यागमाथि। अनि
यो नाना चाहिँ कसलाई हो?
पकड्न
यो को लाउँछ यस्तो राम्रो हुडी?
यो चाहिँ कताबाट खोल्नु हो?
यो को लाउँछ?
कहिले यिनीहरू बुढो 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 लाउने हो नि, बुढोको हो न
खै पछाडिबाट खोल्ने होला हौ।
होइन नानी?
हामी यहाँ चक्लेट र बिस्कुट लुकाएर राखेको
यसको चाहिँ सर्ट छैन।
अँ त्यो माथिबाट लाउने
देखेहरूले होइन।
कृष्णलाई राम्रो देख, तर यो सुरुवाल चाहिँ तपाईँले बढी सानो ल्याउनु भयो।
यहाँ ठिक छ
ठिक हुन्छ हौ।
ऊ आमासँग जा न छोरी, मसँग त भए पो त।
लु लु यी छ नि हामीसँग यी
ए टन्नै नानीहरूको लुगा
पुठा सुरुवाल यो त कृष्णलाई अहिले जाडोमा
सानै भयो होइन।
अहिले ठिक्क हुन्छ।
यस्तो के हो?
अब यो
यिनीहरू चाहिँ ठिकै ठिकै भयो होइन, यहाँ हुडीहरू चाहिँ अझ
2-3 महिनामा त हुँदैन पनि।
दुई चार महिना लगायो भने भइगयो नि।
सबैभन्दा ठुलो यो रहेछ।
त्यसपछि गर्मी लाग्छ, अर्को जाडो आउँदा त
लाइटर दिँदा
त्यहाँदेखि गर्मी लाग्छ, यो लुगा फेरि कहाँ राखौँ कहाँ राखौँ, घरैभरि
ल्याउनु, म खोलिदिन्छु। ए खोइ यति खोल्नु पनि
अनि भाइलाई चाहिँ केही ल्याइदिनु भएन?
के गर्नु
कमाउनु गएको
हो? ए भाइ उता कैँची छ लिएर आइज त भाइ। के उता बाह्र कैँची देखेको त?
कैँची त उयो होला नि।
कहाँ छ?
ल्याउँ किन म
झर दिएर मुखबाट झर कहाँबाट लु
अनि देख्न सक्नुहुन्छ आन्टी, तपाईँले पठाइदिनु भएको सामान हामी हेर्दैछौँ।
ए मम्मी
ऊ कृष्ण चाहिँ घोडा कुदाउँदै रहेछ। घोडा के भन्छ यसलाई? घोडै हो क्या।
ल नानी ल
अहिले एकचोटि टिपेर फ्यालिदियो भने
रिस उठ्यो भने मात्रै फ्याल्छु क्या भन्न।
ए माम लिनु।
के लेख्नु र देख्नु यहाँ
खजुर हो,
अँ
भयो भयो
ए माम
क्या हो यो कारण
खजुर खजुर।
म त्यो नखाने। यो चाहिँ एउटा कस्तो रहेछ चाखौँ भने
नखाने भयो, कुटु कुटु खानुहुन्थ्यो।
ल
खाखौँ भने
ए बा चक्लेट त
झर टिप्नु टिप्नु।
ए के हो टिप्नु टिप्नु?
आयो ए ए मम्मी मन्दिको
गुलिए गुलियो गुलिए गुलियो खाछ।
गुल्ली गुल्ली मिठो मिठो त यही हुँदो रहेछ।
ऊ बाबु अगाडि राख्नुभयो।
अनुहारलाई पनि दिनु पर्ने।
अरूले खान्छ भन्नुभएको मिठो हुँदैन भन्नुहुन्छ, कस्तो मिठो
कान्छालाई मैले देखाइनँ होइन।
मम्मीलाई पनि केही नल्याइदियो कि ल्याइदियो भन्नु नि।
बाल
यही हो तिमीले खाने कुरा।
बिहाको सिरानी लाउनु भयो होला होइन?
अनि
फेरि
झ्यापसँग सिरानी लगाइछ।
उहाँ चम्ची
यो पनि टिभीमा जोड्नु पऱ्यो भने टिभी सक्यो होला।
एउटा कागज ले त माइले,
यो त त्यत्तिकै बस्छ होइन जोड्ने गर्ने
हातमा दिनु न, ऊ बुवालाई दिनु न पहिला।
यतिकै नै बस्छ। यो गर्ने होइन, अनि यो त्यहाँ आउटमा लगाउने,
कागज ले त माइले।
यो दुइटा
यो बाटो सानो छ,
यो दुइटामा एउटामा आउटमा लगाउने, अनि यो इन गर्ने भयो
ल्याउनु दिएन सबैले च्याती हालिस्
अलि तलमा ड्याङ ड्याङ ड्याङ।
त्यसमा दिएन अरूलाई
ल्याऊ यी
मैले डगी ल्याइदिएछु त बबाल खालको।
हातले दिनु बस।
फ्यालिदिइहाल्छ अनि। जिब्रो तिम्रो जस्तो जिब्रो निक्लिँदो रहेछ त्यसको पनि, हेर त। ल ल ल,
यो सबै बुझ्न मुखमा।
तर म यसरी बस्नु हुँदैन, म काम गर्नुपर्छ।
यस्तो गुडियावाला मोजाहरू पाउँछ त, कस्तो राम्रो राम्रो,
म अलिक कमजोर भएको तपाईँलाई थाहा छ नि।
अनि दुईवटा चाहिँ तलतिर फर्किन्छ एउटा पूर्व फर्किन्छ।
तेलवाला बनाउनु
बुवाले
कस्तो केरा केरा खालो।
कहाँ बनाउँछु यो यसो गऱ्यो होला।
के हो उयो त
अनि एउटा यसो
अब पनि केटाकेटी हुन्छ, तेरो केटाकेटी भइसक्यो त नानी। त एक वर्ष जति एउटा छोड्नु, त्यहाँबाट तैँले छुनै पाउँदैन। दुइटा रुएर अङ्कलले लग्यो भनेर।
यो मेड इन इन्डिया हो नि त होइन।
खै तैँले कति
विदेशबाट ल्याएको नि हो, विदेशको मात्रै मिठो हुन्छ।
कति लाग्छ पुग्ने छ एक एउटा? को छ त, म एक्लै हो त्यो एउटा त। अनि कविता
चाख्नु क्या अलिअलि।
अलिक चाख्न सकिन्छ पनि।
झन् छेमाले पठाइदिनु भयो भन्नु भएन?
यो त पाउरोटी त हो।
होइन, यो उसको
के को त्यहाँ पाउरोटी देखाइरहेको क्या?
होइन त्यो उयो क्या
सुनपापडी हो,
तरिकालाई पनि पठाइदियो होला
सुनपापडी।
पठाइदिनु भएको।
अस्ति उहाँ जाने बेला खाएको मलाई त उच्क्याउनु खोजेर
सुन पापडी चाहिँ हो यो गुलियो मात्रै पाउँदो रहेछ इन्डियामा होइन। अब अमिलो पिरो त अचार खानुपर्छ। सुन पापडी हो भन।
सुनपापडी दुई प्याकेट छ।
खानु दिन्छ।
ए ल ल ल सुनपापडी खाउँ, सुनपापडी भन्नु।
मान्छेको छोरी टोकेका टोकेका दाना निल ल्याउने अनुहार चाहिँ खै मुख पनि त
यहाँ जुठे जुठो त, यहाँ जुठे जुठो त, मेरो मुखमा जुठे जुठो छ भन्देऊ न त।
खै
अबे
खै आऊ बिहा
कस्तो देखियो मेरो छोरीलाई, कस्तो देखियो मेरो छोरीलाई?
थिरी थिरी नानी थिरी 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 नानी थिरी थिरी
उता राख्दैन नि।
खोइ छोरी,
थिरी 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 आमा
बबाल देख्यो कि क्या हो? हिँड्नु थालेको होइन यो त।
कति राम्रो देखेको मान्छेलाई। लु त
आमालाई धन्यवाद आमा, माया गर्दै आमालाई। लु यो दिने आमालाई माया गर्दै त, यो दिने आमालाई,
छोरी माया गरिदेऊ, आमालाई माया गरिदेऊ।
ल माया गर्दै एकछिन
यो दिने आमालाई गर्दै त, ल गर्दै नि त आमालाई।
नकल पारेर
कृष्णले पनि यहाँ लुगा लाउँदैछ है फेरि।
कृष्णले पनि लाउँदैन होइन।
कृष्ण बेटा यहाँ
गाडी खेल्दाखेरि कृष्ण
उही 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 उही
पर्दैन अहिले,
उही।
मान्नु परेन अहिले। रुखको उठ पहिला अब यति नानी खेल्न अहिले।
कृष्ण त हिरो भयो त।
ल
राल झारे केटाले
लुक्न
जबरजस्ती यसको गाडीमै छ क्या ध्यान।
ल
ओइ बवाल भएछ त कृष्ण पनि। सो गाइज म चाहिँ यहाँ घर आएर पनि यहाँ सामान खोलेर राई बाई पारेर
ल तेरो गाडी यहीँ छ।
ए
मन्दिरलाई कराएको गाडी लियो भनेर
कृष्णका छोरा मान्छेलाई गाडी पनि चाहिन्छ।
फोटो खिचिदिनु बाबा।
छोरी सबै भातल भुतुल बनाउँदैछ।
मेलुका उता राखिदिनु।
किन त्यो त दिन बसेर आएको फर्किन आँटेको नि, त्यही भएर
होइन
पाख्नेको दिन दिदी मैले चाहिँ ठुल्दीलाई सम्झे जस्तो ला हो क्या।
ए पास्नेको दिन चाहिँ
माइतीलाई सम्झिनु भयो होला नि, ठुल्ठुला।
त्यो म त अनि यसले सबै कुरा गर्छ नि त, अनि त्यो सबै कुरा व्यवहार अनि के आमा
नर्मल भयो,
नर्भस हुनुभएछ मान्छे। मैले गुडिया पनि ल्याइदिएको थिएँ, गुडिया चाहिँ बबाल छ नि फेरि। यहाँ
नर्मल हुनु राम्रो कुरा हो।
छोरी चाहिँ खाँदैछ। तपाईँहरूलाई म हेर्नु, म एक हप्ता बाहिर बस्दाखेरि एक हप्ताको ड्युरेसनमा कति धेरै चेन्जेस हुन्छ भनेर म तपाईँहरूलाई म देखाउँछु ल। हेर्नु, यहाँको कोदो आदि काटिसक्नु भएछ, यस्तो भएछ कोदो होइन। अनि यहाँ आलु हेर्नु, यो अलिअलि उम्रेको थियो, यत्रो यत्रो त भइसकेको छ होइन। अनि त्यसपछि साग हेर्नु, आफ्नै घरमा साग यसरी यस्तो भइसकेको छ। यतातिर पनि साग हेर्नु, धनियाँहरू त्यता त्यस्तै छ, लसुन त्यस्तै फलिसकेको छ होइन। अनि हामीले यहाँ खुर्सानी बारी खनेको थियौँ, त्यहाँ त्यस्तो भएको छ। एक हप्तामा यति धेरै चेन्जेसहरू हुन्छ। वान विक, जस्ट वान विकमा कति धेरै फरक हुन्छ। ए कोदो यहाँ पो रहेछ टिपेर ल ए भनेर भनेर कि। सो अब चाहिँ हामी कामसाम गर्छौँ, झोलासोला खोलियो, खानासाना खाइयो, के अरे खाजासाजा के अरे कोसेली सोसेली खाइयो। घरको हालत चाहिँ यस्तो छ, सबै किनकि यताको सामान निकालेको हो, यहाँ पुरै प्लास्टर हुँदैछ नि त हाम्रो बकाबक, त्यही भएर।
धेरै दिनपछि तपाईँहरूले मेरो अनुहार देख्दै हुनुहुन्छ। अघि बिहान चाहिँ अलिकति मात्रै आएको थिएँ म भ्लगमा, त्यति मैले बोल्दै बोलिनँ किनकि हामी चाहिँ सामान हेर्नेमै बिजी भयौँ नि त। अनि अरुण चाहिँ हिजो आइपुग्नु भएको, हिजो चाहिँ राति राति आइपुग्नु भयो। अनि यस्तो टेन्सन दिनुभयो यो मान्छेले फेरि यस्तो क्या अहिलेसम्म। अब हुन त काठमाडौँ साठमाडौँ जानुभएको थियो नि, त्यही पनि इन्डिया गएर आउनुभएको आउँदाखेरि होइन। अनि हुन त टाढा त होइन, टेन्सन लिनुपर्ने त कुरा होइन, त्यो पनि मोबाइल अफ भएपछि होइन। अनि कहाँ हो कहाँ हो, कहाँ आइपुग्यो कहाँ आइपुग्यो थाहा हुँदैन नि त। त्यही भएर चाहिँ कहाँ आइपुग्नु भयो जस्तो भएर म कस्तो नराम्रो देखेँ होला ल, अलि राम्रो त हुनु पऱ्यो नि होइन, है क्या टेन्सन भयो भने राम्रो त हुनु पऱ्यो नि। अनि फोन गरेर बल्ल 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 फोन लाग्यो। अनि लान आइपुग्नु भयो भनेर अनि नेपालमा आएपछि अर्काको नम्बरबाट फोन गर्नुभएछ, म त्यो खै लान भन्नु त खै के पो हौ त्यहाँ आइपुगेँ भनेर। अनि बल्ल ढुक्क भयो। अनि चाहिँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अब बिहानै भ्लग स्टार्ट गरिसकेको होइन। म चाहिँ कति दिनपछि तपाईँहरूमाझ बोल्दैछु। मैले हेरिरहेको थिएँ कमेन्टहरू, तपाईँहरूले मलाई मिस गर्नुहुने मान्छेलाई धेरै धेरै माया, कतिले भन्नुहुन्थ्यो नि त बिना दिन नभन त मैले भ्लगै हेरेको थिइनँ भनेर कमेन्ट गर्नुभएको थियो। म त हाँस उठेर। So thank you so much, तपाईँहरूले यति माया गर्नुहुँदो रहेछ। मेरो हातमा चाहिँ धनियाँको पत्ता छ। म चाहिँ अब भरे खाने तरकारीको लागि धनियाँ सोप टिप्दैछु अहिले होइन। अनि अस्ति नै मलाई सोध्नु भएको थियो नि त तपाईँहरूको साग कस्तो भएको छ अस्ति नै रोपेको भन्नुहुन्थ्यो, त्यस्तो त्यो साग चाहिँ यस्तो भएको छ ऊ। अनि यो चाहिँ हामीले पछि रोपेको साग हो, देख्न सक्नुहुन्छ। हामीले चाहिँ कति गुन्द्रुक पनि हालिसक्यौँ, कति होइन अलिकति टिपेर। अनि यो चाहिँ यति हो है, उहाँ तल पनि छ नि फेरि, किनकि अहिले चाहिँ अब त्यति धेरै हामी तरकारीहरू किन्दैनौँ बजारको, अहिले घर घरमै छ नि त। तोरीको साग थियो, तोरीको साग चाहिँ खाइसक्यौँ। अब यो रायो पासे जे भने पनि होइन। अनि यहाँ चाहिँ हाम्रो आलु छ। हेर्नु न तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि यतिखेर रोपेको कोदो कस्तो हुन्छ भनेर, हाम्रोतिर यस्तो हुन्छ है पाकिसकेको कोदो। तपाईँहरूतिर किन छिटो रोप्नुहुन्छ भने त्यो पछि अर्को बाली छिटै लाउनुहुन्छ होला होइन। अब त हाम्रो यो पाकेपछि यो त बाँझै हो त साथीहरू, यो त यो सबै बारी बाँझै हो। अनि यो भनेको अब एकैचोटि वैशाख जेठमा मकै छर्ने बेला मात्रै हो नि त, त्यही भएर हामी ढिलो रोप्छौँ कोदो। अनि म चाहिँ अहिले धनियाँ टिप्दैछु यी। हाम्रो चाहिँ धनियाँ। अनि त्यहाँबाट यो मैले चाहिँ यो जरै उखालिदिएको किनकि बाक्लो छ नि त, पातलो पातलो भयो भने त मजाले छाँटिन्छ, के अरे गाँजा आएर ठुलो हुन्छ होइन। त्यही भएर मैले चाहिँ बाक्लो बाक्लो भएको ठाउँमा यसरी टिप्दिएकै छु क्या। अनि यहाँ सोप पनि छ है फेरि, खै सोपको त बोटै कता कता हो, मैले टिपिसकेँ ठुलो ठुलो पत्ता पत्ता चाहिँ सोप पनि छ। अनि हामीले चाहिँ टमाटरहरू पनि रोपेका छौँ अहिले चाहिँ, किनकि सबै कुरा किनेर खानुपर्छ होइन। अनि पहिला पहिला पो पानी थिएन, कति गाह्रो हुन्थ्यो, अहिले त पानी पनि छ भनेर। एउटा त पाके पनि रहेछ है, पाक्दैछ नि टमाटरहरू। यहाँ चाहिँ मजाले फल्या छ, हरियै छ क्या तर।
अनि लसुनहरू छ, लसुन चाहिँ यहाँ 3 क्याली मात्रै छ, उतापट्टि रोपेको छौँ, उता धनियाँ पनि लगाएको छौँ। अनि यो देखेर चाहिँ मलाई उहाँ इन्डियामा जानुभएको थियो नि त अर्जुन, उहाँहरूको घरमा। अनि उहाँ मैले भ्लग हेरेँ, कति धेरै साग रोप्नु भएको रहेछ क्या आन्टीले त, बाफ्रे। उहाँको मम्मीले भन्नुहुन्थ्यो, अनि जिस्काउँदै हुन्थ्यो अर्जुनले, नेपालीहरू जहाँ गए पनि साग चाहिँ रोप्नुपर्छ भनेर, खानुपर्छ होइन, कति मनपर्छ नि त। अनि आफूले खानेकुरा त किन्नुभन्दा रोप्ने बेस भनेर कति धेरै के कस्तो मजाले माटो हालेर रोप्नु भएको रहेछ क्या उहाँ पनि, मैले हेरेको थिएँ भिडियो। यता छ नि त फेरि हाम्रो धेरै लसुन चाहिँ। अनि उहाँ तलको चाहिँ सबै उ नै हो, धनियाँ हो। यहाँ लसुन, यहाँ चाहिँ यो लसुन चाहिँ किन यस्तो भएको भन्नुहुन्छ भने यहाँ चाहिँ तोरीको साग रोपेको थियो, अनि तोरीको साग उखालेर त्यस्तो भएको। अनि यो चाहिँ मैले टिपिसकेँ। म चाहिँ अब बुवाहरूको लागि खाजा बनाइदिन्छु, किनकि बुवा काम गर्दै हुनुहुन्छ नि त। हाम्रो घर अहिले यस्तो भएको छ है, सबै ढलान गरिसकेको यो। अनि यो साग हेर्नु न, तोरीको साग चाहिँ हामीले सुकाएको उ गर्नलाई, अचार बनाउनलाई, गुन्द्रुक बनाउनलाई, अचार हेर्न सरी गुन्द्रुक लुगा। अनि दिपिसा खोइ भन्नु होला, अहिले चाहिँ कृष्णलाई यस्तो गाह्रो भएको छ, त्यो बिमारी भएको छ क्या, त्यो निमोनिया भएर कि के भएर हो, पुरै नाकहरू टालेर स्या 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 भएर। अनि त्यसलाई चाहिँ ऊ बाफ लगाउनु पर्यो। आज हस्पिटल लिएर गएको, ज्वरो पनि आएको थियो। अनि मम्मी दिपिसा जानुभएको थियो बिहान चाहिँ, अनि बाफ लगाइदिनु भएछ। अब 2-3 दिन लाउनुपर्छ भनेको कारणले दिपिसा गएकी छैन। अघि आउँदाखेरि त बाबु हुनुहुन्छ, जाने बेला अटोमा गएन्, अनि टोड्केमा, अनि बाबु स्कुलबाट छुट्टी पनि हुन्छ भनेर अहिले बाबुसँग आउँछिन्। तपाईँहरूलाई देखाउँछु म हेर्नु न कति।